नमस्कार। फ्रान्स जाने र त्यहाँ आफ्नो भविष्य सुधार्ने सपना धेरैको हुन्छ। आज हामी यही विषयमा गहिरिएर कुरा गर्दैछौँ। फ्रान्स जाने बाटो, त्यहाँ जोडिएका भ्रमहरू र वास्तविक यथार्थ। बजारमा सुनिने हल्ला र वास्तविकतामा कति धेरै फरक छ त? कुन बाटो सही हो र कुन बाटोले कस्तो जोखिम निम्त्याउँछ? आउनुहोस्, कुनै पनि अफवाहमा नपरी तथ्यमा आधारित रहेर यो कुरा आज प्रष्टसँग बुझौँ। आजको हाम्रो यो छलफल मुख्य गरी पाँचवटा विषयमा केन्द्रित हुनेछ। पेरिसको त्यो सुन्दर सपना, शरणार्थी अर्थात् असाइलम प्रक्रियाका भ्रम र यथार्थ, उपलब्ध कानुनी बाटाहरूको तुलना, आफ्नो लागि सही बाटो कसरी छान्ने र अन्त्यमा कसरी एउटा दिगो भविष्य निर्माण गर्ने। ल, अब सुरु गरौँ है त। पहिलो खण्डमा प्रवेश गरौँ, पेरिसको आप्रवासन सपना र नेपालीहरूका लागि युरोपको आकर्षण। नेपालबाट हेर्दा फ्रान्स साँच्ची नै एउटा सपनाको देश जस्तो लाग्छ नि, होइन र? आइफिल टावर, त्यहाँका सुन्दर झकिझकाउ सडकहरू र युरोपीय जीवनशैलीले जो कोहीलाई लोभ्याउँछ। लाग्छ त्यहाँ पुगेपछि जिन्दगी सेटल हुन्छ र सबै कुरा प्राप्त हुन्छ। तर सफलताको यो बाहिरी चमकले कहिलेकाहीँ भित्रका गम्भीर कानुनी प्रक्रिया र जटिलताहरूलाई ओझेलमा पारिदिन्छ। सपना जति सुन्दर छ नि, त्यहाँ पुग्ने बाटो त्यति नै यथार्थपरक र कानुनी रूपमा बलियो हुनु एकदमै जरुरी छ। अब लागौं दोस्रो खण्डतर्फ, शरणार्थी प्रक्रिया, यसका भ्रम र यथार्थ। विशेष गरी यो सर्टकट भनिने भ्रमलाई आज हामी प्रष्ट पार्नेछौँ। बजारमा एउटा ठूलो हल्ला छ जसलाई हामी शरणार्थी सर्टकट भ्रम भन्न सक्छौं। धेरैलाई के लाग्छ भने युरोप पुग्ने बित्तिकै असाइलम दाबी गरिदियो भने सजिलै कागज बन्छ, फ्रीमा सरकारी सुविधाहरू पाइन्छ र बिना कुनै सङ्घर्ष जिन्दगी सहज हुन्छ। सुन्दा कति सजिलो लाग्छ है, तर वास्तविकता के हो भने यो 100% गलत सोच हो। एकातिर त्यो आकर्षक भ्रम छ, छिटो कागज बन्ने र सित्तैमा सुविधा पाउने मिठो आशा। तर अर्कोतर्फ यथार्थ एकदमै डरलाग्दो छ। शरणार्थीको बाटो भनेको कुनै जादुको छडी होइन। यो त एउटा निकै ठूलो र खतरनाक जोखिम हो, एउटा यस्तो जुवा जहाँ दाउमा आफ्नै सिङ्गो भविष्य राखिएको हुन्छ। अब यसको वास्तविक यथार्थ के हो त? गहिरिएर हेरौँ। पहिलो कुरा, निर्णय आउन वर्षौं लाग्छ। 1 देखि 2 वर्षसम्म त एकदमै तनावपूर्ण पर्खाइ हुन्छ, भोलि के हुन्छ कसैलाई थाहा हुँदैन। दोस्रो, यदि गरिएको दावी झुठो वा आधारहीन ठहरियो भने सिधै देश निकाला हुने सम्भावना हुन्छ। र सबैभन्दा गम्भीर कुरा, एउटा सानो गल्तीले गर्दा युरोप छिर्नै नपाउने गरी सधैँका लागि ढोका बन्द हुन सक्छ। त्यसैले गलत दावी गर्नु भनेको साँच्चै भन्नुपर्दा आफ्नो भविष्यमाथि नै खेलबाड गर्नु हो। अब तेस्रो खण्डमा जाउँ, उपलब्ध बाटाहरूको तुलना। कानुनी बाटो र असाइलम बीच वास्तवमा के फरक छ त? यहाँनिर विद्यार्थी भिसा र शरणार्थी प्रक्रिया बीच आकाश जमिनको फरक देखिन्छ। विद्यार्थी भिसाको लागि विश्वविद्यालयको भर्ना र राम्रो ब्याङ्क ब्यालेन्स अनिवार्य चाहिन्छ। यो सुरुमा अलि गाह्रो पक्कै छ, तर यसमा जोखिम एकदमै कम हुन्छ र भविष्य सुरक्षित हुन्छ। उता असाइलममा शैक्षिक योग्यता नचाहिएला, तर साँच्चीकै ज्यानको खतरा भएको ठोस प्रमाण दिनुपर्छ। आर्थिक रूपमा असाइलममा सरकारी भत्ता पाइने भए पनि यो एकदमै तनावपूर्ण बाटो हो। विद्यार्थी भिसाले पढाइपछि काम खोज्ने अवसर र एउटा स्पष्ट करियर दिन्छ, तर असाइलम अस्वीकृत भयो भने सबै कुरा शून्य हुन्छ र सिधै देश निकाला हुने अत्यन्त उच्च जोखिम रहन्छ। चौथो खण्ड, सही बाटो कसरी छान्ने। अब हामी निर्णय गर्ने तरिकाबारे कुरा गर्नेछौँ। यी सबै तथ्यहरू हेरिसकेपछि अब निर्णय कसरी लिने त? यसलाई तीनवटा सरल तरिकाले बुझ्न सकिन्छ। पहिलो, यदि साँच्चै सफलता र स्थायित्व चाहिएको हो भने विद्यार्थी भिसा नै सबैभन्दा राम्रो विकल्प हो। यसमा मेहनत र लगानी दुवै लाग्छ, तर बाटो सुरक्षित छ। दोस्रो, यदि प्रशस्त पुँजी र राम्रो नयाँ बिजनेस आइडिया छ भने ट्यालेन्ट पासपोर्ट वा बिजनेस भिसातिर जान सकिन्छ। र तेस्रो, यदि कोही साँच्ची नै उत्पीडनमा परेको छ र देशमा बस्दा ज्यानकै खतरा छ भने त्यस्तो अवस्थामा मात्र शरणार्थी वा असाइलम प्रक्रियामा जानु उचित हुन्छ। हामी अहिले एउटा महत्त्वपूर्ण मोडमा उभिएका छौँ। असाइलम प्रक्रिया बाहिरबाट हेर्दा जति सजिलो र आकर्षक देखिए पनि यो वास्तवमा ज्यान जोगाउनु पर्ने बाध्यता भएकाहरूका लागि मात्र बनाइएको एकदमै कडा नियम हो। यो आर्थिक स्थिरता खोज्ने वा पैसा कमाउन चाहनेहरूका लागि प्रयोग गरिने कुनै सर्टकट हुँदै होइन। त्यसैले सुरुमा गाह्रो भए पनि कानुनी बाटो रोज्नु नै सधैँ सुरक्षित र भरपर्दो हुन्छ।
अब अन्तिम तथा पाँचौं खण्डमा आइपुग्यौं, दिगो भविष्यको निर्माण र सुसूचित निर्णय।
विदेश जाने निर्णय भनेको जीवनकै एउटा ठूलो मोड हो।
त्यसैले शान्त दिमागले हल्ला र अफुवाको पछि नलागी यथार्थलाई बुझेर मात्र पाइला चाल्नुपर्छ। उपलब्ध विकल्पहरू राम्ररी बुझ्न, त्यसका लागि कति मेहनत र सम्झौता गर्नुपर्छ भन्ने कुरा स्पष्ट रूपमा पहिचान गर्न एकदमै जरुरी छ, किनकि सही जानकारीसहित चालिएको कानुनी कदमले मात्र भविष्य सधैँका लागि सुरक्षित गर्न सक्छ।
ल, अब अन्त्यमा एउटा गम्भीर प्रश्न विचार गरौँ। के सुरक्षित र कानुनी बाटोबाट अलि बढी मेहनत गरेर दिगो भविष्य निर्माण गर्ने कि छोटो बाटोको लोभमा झुटो असाइलमको खतरनाक जुवा खेलेर आफ्नो सिङ्गो भविष्य नै धरापमा पार्ने? छोटो बाटोको भ्रममा परेर जीवनभर युरोप प्रवेशमै प्रतिबन्ध खेप्ने कि सुरुमा अलिकति कडा मेहनत गरेर भए पनि स्थायी र बलियो जग बसाल्ने? यो छनौट पूर्ण रूपमा तथ्य र यथार्थमा आधारित हुनुपर्छ। आजको यस विश्लेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आशा छ यसले फ्रान्सको यात्रा र त्यहाँको वास्तविकताबारे एकदमै स्पष्ट चित्र प्रस्तुत गरेको छ।